अस्ति लुका 9 अध्यायको 46 देखि 48 पदसम्म हामीले सरसर्ती हेरेका थियौँ। अनि यसको जति पनि यो छ नि, यो तयार भइसकेको छ। तपाईँहरू यसलाई यो आइसकेपछि तपाईँ लिन सक्नु। यो पिडिएफ तयार हुँदैछ, फिलिपले इन्डियामा तयार गर्दैछ यसको लागि। अनि त्यो तयार भइसकेपछि जसरी इमेलमा आउँछ मेरो, आज अलिकति मिस्टेक गरेछ उसले, त्यो सच्याउन मैले लगाएको छु। त्यसै कारणले गर्दा नत्र आज नै आइसक्थ्यो, त्यो तपाईँहरू पाउन सक्नुहुन्थ्यो। अनि त्यसैले यसको यो पिडिएफ तपाईँहरूको मोबाइलमा यो आउन सक्छ अब एक हप्ताभित्रमा। त्यसैले अनि यसलाई सबैभन्दा पहिले चाहिँ जति पनि परमेश्वरले मलाई यो वचनहरू दिँदै हुनुहुन्छ, सबैभन्दा पहिले म तपाईँहरूलाई दिन चाहन्छु, होइन। अनि लुका 9 अध्यायमा खास गरी यहाँ निक्लेको यो बहसको बारेमा एकदमै व्याख्या गर्न म पुगेँ, होइन। यो अलिकति डिपली म जान खोजेँ अनि परमेश्वरले मलाई यसको बारेमा धेरै प्रकाशहरू दिनुभयो। यो यस्तो किसिमको यहाँनिर बहस थियो। लुका 9 अध्यायको 46 पदमा यस्तो किसिमको त्यहाँनिर बहस थियो, जुन चाहिँ बहस एउटा चाहिँ अहिलेको वास्तविक समयमा हामी हेर्दाखेरिमा दुईवटा मण्डलीको त्यहाँनिर चाहिँ चित्रण गर्दछ ती मानिसहरू जुन बहस गर्दै थिए, होइन। अनि ती मानिसहरू बहस गर्नुको, ती मानिसहरू बहस गर्दै थिए नै। अनि येशूले के भन्नुहुन्छ भन्दाखेरिमा उनीहरूको विचार थाहा पाएर भनेर भन्छ। हेर्नुहोस्, पहिलो कुरो त के भन्दाखेरिमा जब बहस हुन्छ नि, छलफल मिटिङ, जब त्यहाँनिर बहस हुन्छ, त्यो बहस भइसकेपछि एउटा यस्तो किसिमको निचोड हुन्छ जुन चाहिँ विचार सबभन्दा पहिले भित्र पैदा हुन्छ, एउटा स्वरूप, एउटा रूप लिन्छ त्यो बाहिर निस्किनको लागि। एउटा गर्भधारण गरिकन, होइन, मानौ कि त्यो बहस भनेको चाहिँ गर्भमै थियो त्यो, होइन, त्यो बिउ गर्भमै थियो। अनि विचार बनाएको अर्थ चाहिँ विचार चाहिँ अब त्यो रेडी भइसकेको छ बाहिर निस्किनको लागि। अनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरिमा त्यो विचार बाहिर निस्किनुभन्दा अगाडि नै, त्यो पाप बाहिर निस्किनुभन्दा अगाडि नै प्रभुले त्यो विचारलाई, तिनीहरू बहस गरेका थिए, निचोड निक्लेका थिए, जुन विचार थिए नि त्यो बाहिर मुखबाट तिनीहरूको निक्लिनुभन्दा अगाडि नै प्रभुले त्यो विचार थाहा पाउनुभयो। त्यो विचार कस्तो किसिमको थियो भन्दाखेरिमा त्यहाँ बहस जुन भइराखेको थियो नि, त्यो यस्तो किसिमको विचार थियो जुन चाहिँ दुईवटा मण्डलीले त्यहाँनिर चित्रण गर्दछ, जुन चाहिँ त्यो चाहिँ प्रकट नहोस् भनेर प्रभु चाहिँ चाहनुहुन्थ्यो। त्यसैले त्यो प्रकट हुनुभन्दा अगाडि, यदि त्यो प्रकट भएको भए त्यहाँनिर चाहिँ अझै ठुलो समस्या हुन सक्थ्यो, अझै त्यहाँनिर बहस अनि अझै विभिन्न किसिमका ती विचारहरू हुन सक्थे, होइन। अनि जसको कारणले गर्दाखेरिमा प्रभु येशू ख्रीष्ट चाहिँ तिनीहरूको विचार थाहा पाएर, एउटा कुरा ध्यान दिनुहोस्, कुनै पनि मानिसहरू यदि केही बहसमा लागेको छ भने, यदि तपाईँ थाहा पाउनुहुन्छ भने नकारात्मक कुराको लागि नै यिनीहरू चाहिँ निचोड निकाल्छ वा भनेर तपाईँ थाहा पाउनुहुन्छ भने त्यसबाट तपाईँ चाहिँ सतर्क हुनु नै बेस हुन्छ। यदि त्यो बहसले चाहिँ असल निचोड निकाल्छ भने, ध्यान दिनु होला है, यदि त्यो बहसले चाहिँ असल निचोड निकाल्छ भने त्यसको लागि तपाईँ वेट गर्नुहोस्, तिनीहरूलाई बधाई दिनको लागि, तिनीहरूलाई शुभकामना दिनको लागि, तिनीहरूलाई हौसला दिनको लागि तिनीहरूलाई तपाईँ चाहिँ वेट गर्नु तपाईँ सक्नुपर्छ। तर यदि त्यो बहसले चाहिँ गलत कुराहरूको बिउ छर्छ भने, मानव कुनै जमघटले, कुनै समूहले केही त्यहाँ बहस गर्दैछ, केही छलफलहरू मिटिङहरू गर्दैछ, तर त्यो छलफल मिटिङको दुईवटा तात्पर्य हुन्छ, दुईवटा कुरा हुन्छ, एउटा असल एउटा खराब, दुईटामा एउटा अंश पनि निस्किन्छ त्यो समूहबाट। या त दुईटै निस्किन सक्छ, तर त्यहाँनिर समूहमा गरिने जति पनि छ नि एउटै हृदय एउटै आत्मा भएर जब गरिन्छ नि जुनसुकै कार्य पनि त्यहाँनिर एक रूप हुन्छ त्यहाँनिर हो। त्यसै कारणले गर्दाखेरिमा अनि येशू ख्रीष्टले चाहिँ तिनीहरूको त्यो बहसलाई थाहा पाइकन अब यिनीहरूले चाहिँ यस्ता किसिमको विचार प्रकट गर्छन् है। त्यो विचार के थियो त जुन तिनीहरूलाई चाहिँ बोल्न पनि दिनु भएन प्रभुले चाहिँ। अनि त्यो बोल्नुभन्दा अगाडि नै, तिनीहरूको विचार प्रकट हुनुभन्दा अगाडि नै प्रभुले त्यहाँनिर चाहिँ एउटा बालकलाई त्यहाँनिर खडा गराउनु भयो। हेर्नुहोस्, एउटा बालकले त्यहाँनिर प्रभुले चाहिँ खडा गराउनु भयो। त्यो प्रत्यक्ष हुबहु त्यो त्यो बालक चाहिँ ख्रीष्ट येशूको चाहिँ वास्तविकता जुन हृदयसँग चाहिँ टच गर्दथ्यो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको हृदयलाई तपाईँ केलाउनुहुन्छ भने कुनै पनि मानिसमा आइपर्ने दुःख कष्ट पीडालाई सजिलैसँग त्यसले चाहिँ बुझ्न सक्ने त्यो सामर्थ्य प्रभु येशू ख्रीष्टमा हुन्थ्यो, हैन? अनि एउटा बालकमा भएको हृदय, किनभने ऊ पनि एउटा छोरा हो, पिता परमेश्वरको ऊ पनि एउटा छोरा हो, ख्रीष्ट येशू, हैन? ख्रीष्ट येशू। अनि एउटा चाहिँ तपाईँ के देख्न सक्नुहुन्छ भन्दाखेरिमा ख्रीष्ट येशूमा जब पवित्र आत्मा आयो नि, जब ख्रीष्ट येशूमा पवित्र आत्मा त्यहाँनिर ढुकुर आएको छ। हेर्नुहोस्, पवित्र आत्माको स्वरूप पनि कुन किसिमले आयो भन्दाखेरि सबैभन्दा पहिले ख्रीष्ट येशूमा त्यो ढुकुरको रूपमा आयो, आगोको ज्वालाको रूपमा आएन पवित्र आत्मा, अरू कुनै माध्यमबाट हावाबाट पनि आएन, अर्थात् कोही प्रार्थना गरेर पनि आएन, तर प्रभुले चाहिँ त्यहाँनिर पिता परमेश्वर त्यहाँ ढुकुरको रूपमा त्यहाँनिर चाहिँ देखाउनु भयो है। त्यो ढुकुरको रूपमा एउटा देखाउनु, एउटा त्यो ढुकुर एउटा सोझोपनलाई, सोझो एउटा चाहिँ पर्सनालिटीलाई नै त्यसले चाहिँ व्याख्या गर्दछ ढुकुरको। हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? ख्रीष्ट येशूमा आएको जुन चाहिँ ढुकुर पवित्र आत्मा जब आयो नि, सबभन्दा पहिले नयाँ जन्म एउटा लिएको जस्तै जब उहाँले चाहिँ एउटा धार्मिकता जब पुरा गर्नुभयो ख्रीष्ट येशूले, होइन, ख्रीष्ट येशूमा पनि त्यो ढुकुर जब आयो नि, अब त्यो ढुकुरको एउटा चाहिँ पर्सनालिटी, त्यसको चाहिँ व्यवहारलाई हामी हेर्न सक्छौँ, कति सोझो हुन्छ त्यो, होइन? त्यो किसिमको चित्रण गर्दा सबैभन्दा पहिले चाहिँ ख्रीष्ट येशू पवित्र आत्माद्वारा त्यसरी चाहिँ अभिषेक गर्नुभएको थियो ख्रीष्ट येशूलाई पनि। हेर्नुहोस्, होइन? हो, त्यसै कारणले गर्दाखेरिमा अनि त्यो चाहिँ हृदय, सोझो मन, सोझो हृदय जुन चाहिँ भित्र हुन्छ प्रेरितहरूमा, ख्रीष्ट येशूमा पनि एउटा इमान्दारिताको हृदय, एउटा चाहिँ आशिषित हृदय भनौँ, होइन, अनि एउटा चाहिँ एउटा बालकको सोझो हृदय चाहिँ, यो सोझो हृदय भनेको अर्थ जे भने पनि मान्ने, जे भने पनि मान्ने, त्यस्तो किसिमको सोझो हृदय होइन। सोझो हृदय भनेको हो भने हो, होइन भने होइन, त्यो किसिमको आत्मा हो, होइन? हो, त्यसै कारणले गर्दाखेरिमा ख्रीष्ट येशूमा सबैभन्दा पहिले आएको त्यो पवित्र आत्माको जुन चाहिँ झल्को, जुन चाहिँ सिम्बोलिक जुन पवित्र आत्मा जुन चाहिँ परमेश्वरले दिनुभयो नि, स्वर्ग उघारियो, त्यहाँनिर चाहिँ उसको काँधमा चाहिँ अनि त्यहाँनिर चाहिँ ढुकुर आयो। त्यो ढुकुरको एउटा सिग्नल, अर्थात् परमप्रभु परमेश्वर पिताले नै त्यो पठाउनु भएको हो। एउटा भौतिक रूपलाई, भौतिक एउटा पशु, एउटा पक्षीलाई देखाइकन त्यहाँनिर चाहिँ ख्रीष्ट येशूलाई चाहिँ त्यहाँनिर चाहिँ के त त्यो पवित्र आत्माको रूपमा त्यसलाई ढुकुरलाई चाहिँ चित्रण गरेको छ। अनि त्यसै कारणले गर्दाखेरिमा अनि त्यो ख्रीष्ट येशूमा पनि त्यो सोझो मन, सोझो हृदय चाहिँ अवश्य पनि थियो नै, अनुशासित हृदय, एउटा आज्ञाकारी हृदय ढुकुरको जस्तै त्यो चाहिँ ख्रीष्ट येशूमा अवश्य पनि थियो। त्यसै कारणले गर्दाखेरिमा अनि आफूलाई नै त्यहाँनिर चाहिँ देखाउने एउटा बालकलाई त्यहाँनिर देखाएर ख्रीष्ट येशूले चाहिँ आफैले त्यहाँनिर देखाउँदै हुनुहुन्थ्यो। तिनीहरूको विचार थाहा पाएर को ठुलो हो त? अब यो संसारमा सबभन्दा ठुलो को हो यहाँनिर? ख्रीष्ट येशू हुनुहुन्छ। अब ख्रीष्ट येशूको तपाईँ र हामीहरू अब हेर्दाखेरिमा उसको चाहिँ उसले गरेका ती कामहरू, उसले गरेका जति पनि एक्टिभिटीहरू जति पनि पृथ्वीमा छन्, ती आफैमा एक किसिमको सेवा दिने एउटा मानिस, अनि 100% मानिस, 100% चाहिँ एउटा परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्थ्यो, अर्थात् परमेश्वर हुनुहुन्थ्यो, जुन चाहिँ यस ब्रह्माण्डको रचयिता उहाँ हुनुहुन्थ्यो, होइन? त्यसैले सबैभन्दा ठुलो उच्च यो संसारमा अरू कोही पनि छैन, जो चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसैले अब ठुलो बन्ने इच्छा यदि कोही गर्छ भने यो बालकलाई देखोस्, यो बालकको जस्तै हृदय होस् भनेर प्रभुले देखाउनुको एउटा आफू सँगसँगै राख्नुको एउटा तात्पर्य के हो त भन्दाखेरिमा, कुनै पनि मानिसलाई यदि तपाईँ आफ्नो सँगै तपाईँ राख्नुहुन्छ भने, कुनै पनि मानिसलाई आफूसँग तपाईँ राख्नुहुन्छ भने यसको अर्थ अरूले के बुझ्छन् भन्दाखेरिमा यिनीहरू दुवैजना सँगै छन्, अर्थात् दुवैजनाको मन मिल्छ, दुवैजनाको हृदय मिल्छ, दुवैजनाको स्पिरिट एउटै छ, दुवैजना सहकार्य गर्छन्, दुवैजना सँगै काम गर्छन्, दुवैजना चाहिँ जहाँ जान्छन् दुवै जान्छन्। अब अर्थात् यसको अर्थ यो हो कि यिनीहरू दुवैजना चाहिँ के त सँगसँगै हिँड्छन्, सँगसँगै खान्छन्, लाउँछन्, अर्थात् भनौँ यिनीहरू दुवैजना एक छन् भनेर भन्छ। अब यो एक हुनुको अर्थ चाहिँ के त भन्दाखेरिमा छोटकरीमा जाँदाखेरिमा तिनीहरू दुवैजनाको हृदय आत्मा एउटै मिलेको हुन्छ। अब ख्रीष्ट येशूले पनि त्यो बालकलाई चाहिँ आफूसँग राख्नुको एउटा तात्पर्य चाहिँ त्यो बालक चाहिँ ख्रीष्ट येशूको नजिक थियो, हैन, ख्रीष्ट येशूको नजिक थियो। अर्थात् येशू ख्रीष्ट पनि त्यो बालकसँग नजिक थियो। त्यो भनेको एउटा चाहिँ शारीरिक रूपले मात्र होइन, तर त्यो आत्मिक रूपले पनि त्यो नजिकै थियो येशू ख्रीष्ट चाहिँ। त्यसैले बालकलाई नै त्यहाँनिर उभ्याउनु भयो। यदि कोही ठुलो बन्ने इच्छा गर्दछ भने त यस बालकलाई के त ग्रहण गरोस् भनेर भन्नुहुन्छ। हालेलुया। यस बालकलाई चाहिँ ग्रहण गरोस् भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरिमा अब यहाँनिर हामी हेर्दाखेरिमा त्यो बालकको हृदयलाई होइन, त्यो बालकको हृदयलाई चाहिँ पछ्याउनु, बालकको जस्तो हृदय हुनु, उनीहरूको विचारलाई थाहा पाएर बालकको जस्तै चाहिँ जब हृदय भयो भने यो बालकलाई जसले ग्रहण गर्छ, बालकको हृदयले जसले ग्रहण गर्छ त्यो अनि के त सबभन्दा ठुलो त्यही हो। एउटा सेवकको भावना, एउटा इमान्दारिताको भावना र सोझो मन हृदय भएको त्यस भावनालाई चाहिँ प्रभुले कदर गर्नुहुन्छ, अर्थात् सबभन्दा ठुलो ठान्नुहुन्छ। आमेन, आमेन। त्यसैले त्यो बहसको एउटा तात्पर्य के थियो त भन्दाखेरिमा त्यो बहस त्यहाँनिर भइराखेको थियो, तर प्रभुले त्यो बहस थाहा पाएर तिनीहरूको बहसलाई बाहिर पृथ्वीमा तिनीहरूको मुखबाट निक्लिनुभन्दा अगाडि नै उहाँले के राखिदिनु भयो, यो बालकलाई हेर ल, तिमीहरू किन आफैमा तिनीहरू बहस गर्छौ, को ठुलो भनेर। तर सबभन्दा ठुलो त्यो हो जो यस बालकलाई ग्रहण गर्छ, सबभन्दा ठुलो त्यो हो जो यस बालकको हृदयलाई ग्रहण गर्छ, सबभन्दा ठुलो त्यो हो जो चाहिँ यस बालकको जस्तै आज्ञाकारी बन्छ। प्रभुले खास चाहिँ भन्न खोज्नुभएको त्यो, त्यो बाहिर निक्लिनै दिनु भएन। हेर्नुहोस्, किन भन्दाखेरिमा तपाईँ अलिकति अस्ति मैले यो 37 पददेखि तपाईँ अलिकति आउनुहोस् त, माथि अलिकति माथितिर जानुहोस्, त्यहाँ के लेखेको छ 37 पददेखि है। यहाँनिर एउटा चाहिँ घटना हामी पाउँदछौँ, दुष्ट आत्मा लागेको ठिटोको बारेमा यहाँनिर दिएको छ। अलिकति यहाँनिर म पढ्न चाहन्छु। यसलाई व्याख्या गर्दै गयो भने धेरै टाइम लाग्छ, यो धेरै सेसनहरू यो जान सक्छ, 4-5वटै सेसन जान्छ यो मैले तयार गरेको यसलाई, होइन। यहाँनिर के भन्छ भन्दाखेरिमा भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लिनु भयो, एउटा ठुलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एकजना मानिसले कराएर भन्यो, गुरुज्यू, म तपाईँसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरा हो। हेर्नुहोस्, एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई अठ्याउँछ र त्यसले फिस काट्छ, फिस काट्न लाग्छ, यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। यस दुष्ट आत्मालाई निकालिदेऊ भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। 41 पदमा प्रभुले के भन्नुहुन्छ भन्दाखेरिमा तब येशूले जवाब दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ भनेर भन्छ त्यस मानिसलाई। हेर्नुहोस्, अब यो बहस जब यहाँनिर भइराखेको थियो, होइन, एउटा ती चेलाहरूको माझमा पनि प्रभुले एउटा चाहिँ सिग्नल दिँदै हुनुहुन्थ्यो। त्यो स्थानसम्म ती प्रेरितहरू जुन छ नि, हेर्नुहोस्, ती मानिसहरू प्रभु येशू ख्रीष्टले तिनीहरूलाई प्रेरित भनेर नाम त दिनुभयो, तर ती प्रेरितहरू पनि बालकको जस्तै जन्म लिएका थिएन अहिलेसम्म। सरी, ती बालकको जस्तै हृदय लिएर तिनीहरू अहिलेसम्म पनि जन्म लिएका थिएनन्। किन भन्दाखेरिमा तपाईँ एउटा सिम्पली तपाईँ चाहिँ एउटा प्रमाण भेट्न सक्नुहुन्छ, यो दुष्ट आत्मालाई धपाउन नसक्नु भनेको एउटा अपरिपक्वता हो। बुझ्दै हुनुहुन्छ सबैजना? यो दुष्ट आत्मालाई, भूत आत्मालाई निकाल्न नसक्नु, त्यसले धपाउन नसक्नु भनेको केही न केही ती चेलाहरूमा केही समथिङ, केही रङ थियो, केही अपरिपक्वता थियो त्यहाँनिर, जुन चाहिँ आफ्नो चेलाहरूको लागि पनि प्रभुले त्यो चाहिँ गर्दै हुनुहुन्थ्यो। यो बालकलाई ग्रहण गर, यदि तिमीहरूले यसलाई ग्रहण गर्यो भने मलाई ग्रहण गर्छौ, यदि मलाई ग्रहण गर्यो पिता परमेश्वरलाई ग्रहण गर्छौ। अब येशू ख्रीष्टसँग हिँड्नु, येशू ख्रीष्टसँग खानु, डुल्नु, पिउनु त्यति मात्र पर्याप्त छैन, येशू ख्रीष्टलाई ग्रहण गर्नु पर्यो।
चेलाहरूलाई कि म चाहिँ यस्तो छु, किनभने आफूसँग एट्याच राख्नु, आफू सँगसँगै राख्नु, आफूसँग आफ्नो काखमा राख्नु त्यो बालकलाई यति सानो कुरा होइन। कुनै पनि बालकलाई, त्यो बालकलाई आफूसँगै राख्नुको तात्पर्य के हो त? म चाहिँ यीसँगै छु, यिनी चाहिँ मसँगै हुनुहुन्छ, मसँगै छ यो बालक भन्नको लागि नै प्रभुले चाहिँ त्यहाँ आफ्नो चेलाहरूलाई पनि त्यो उदाहरण दिँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ त्यहाँनिर तिनीहरू एउटा भूत आत्मालाई त धपाउन नसक्नु भनेको एउटा चाहिँ अपरिपक्वताको त्यहाँनिर चाहिँ चिन्ह, अपरिपक्वताको त्यहाँनिर चाहिँ वातावरण हामी त्यहाँ पाउँदछौँ ती प्रभु येशू ख्रीष्टका ती चेलाहरूमा। आमेन। अब त्यो चेला हुनु र प्रेरित हुनुमा धेरै धेरै डिफरेन्स छ। चेला बन्नु कसैले तालिम दिन्छ चेला, तर यो प्रेरित हुनु भनेको ख्रीष्ट येशूसँगै, हेर्नुहोस्, ख्रीष्ट येशू सँगसँगै ख्रीष्ट येशूको हृदयले केलाउनु, ख्रीष्ट येशूप्रति कि त बलिदान हुनु। अनि ती बलिदान हुनु, जस्तो कि अब इसहाकले तपाईँ हेर्नुहुन्छ भने इसहाक एउटा सोझो छोरा थिए अब्राहमको। उसले केही भन्यो, बाउले जब उसलाई चाहिँ छोरीले चाहिँ जब त्यहाँनिर हान्न लागेका थिए, मोरियाको त्यो पर्वतमा बलिदान गर्नलाई गइराखेका थिए, इसहाकले केही त्यहाँ भन्यो, केही पनि प्रतिक्रिया जनाएको छैन। इसहाकले बाउप्रति वफादारी, बाउप्रति वफादारी, अर्थात् इसहाकमा जुन स्पिरिट थियो, एउटा चाहिँ अनुशासन अनि एउटा आज्ञाकारिताको जुन चाहिँ स्पिरिट थियो, त्यो चाहिँ एउटा बालकमा हुन्छ। त्यो बालकमा भइसकेपछि अब ती चेलाहरूले पनि बुझ्नुपर्ने आवश्यकता थियो कि, हेर्नुहोस्, अब ती चेलाहरू बुझ्नुपर्ने आवश्यकता थियो कि अब यो बालकको जस्तै हृदय पनि हामी आउनुपर्छ, अर्थात् ख्रीष्ट येशूलाई चाहिँ पछ्याउनुपर्छ। अब यो चेला भइसकेपछि ख्रीष्ट येशूसँग हिँड्दै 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 जाँदाखेरिमा अनि त्यसपछि मात्रै ख्रीष्ट येशूलाई त्यहाँनिर चाहिँ केलाउन सकिन्छ। त्यसैले प्रभुले चाहिँ त्यहाँनिर चाहिँ कुनै एउटा बालकलाई आफूसँगै राखेर चाहिँ आफूले आफूलाई उहाँले दर्शाउँदै हुनुहुन्थ्यो, जुन चाहिँ तिनीहरूको बहसले गर्दाखेरिमा प्रभु येशू ख्रीष्ट आफूले आफूले त्यहाँनिर चित्रण आफ्नो चाहिँ व्यक्तित्वलाई झल्काउँदै हुनुहुन्थ्यो। अनि ग्रहण गर्नको लागि नै त्यहाँनिर चाहिँ उहाँले चाहिँ हुटिङ अर्थात् उहाँले चाहिँ आवाज निकाल्दै हुनुहुन्थ्यो, त्यो वचन दिँदै हुनुहुन्थ्यो, होइन। अब यो बहस कुन किसिमको थियो भन्दाखेरिमा अहिलेको यो चाहिँ सन्दर्भमा दुईवटा चर्चको बहस थियो। हेर्नुहोस्, एउटा कुन चाहिँ चर्च भन्दाखेरिमा एउटा अगुवाबाट सञ्चालन हुने एउटा चाहिँ त्यो किसिमको एउटा चाहिँ अगुवाबाट, जस्तो कि 4 5 6 जना चाहिँ अगुवाहरू मिलेर, अस्ति पनि मैले यो भनेको थिएँ होइन, 5 6 6 7 जना चाहिँ मिलेर चाहिँ एउटा चर्चलाई चलाउने एउटा त्यो भयो। अर्को चाहिँ अनि विश्वासीहरूको मार्फतद्वारा चलाउने, सबै विश्वासीहरूले भोटिङ गर्छन्, कसलाई पास्टर बनाउने कसलाई अगुवा बनाउने, तिनीहरूले जब डिसाइड गर्छन् एउटा भोट खसाल्छन्, अर्थात् तिनीहरू त्यहाँबाट चाहिँ भन्छन् प्रजातन्त्रवादी, जनताले जे भन्छ त्यही, त्यो किसिमको जब त्यहाँनिर हुन्छ त्यसपछि पास्टर नियुक्त हुन सक्छ। त्यो बहस भनेको कस्तो बहस थियो भन्दाखेरिमा एउटा चाहिँ नेगेटिभ विचारधारा भएका ती बहसहरू थिए, को भन्दा को कम, यसलाई बनाउने उसलाई बनाउने, किनभने त्यहाँनिर बहस के थियो त, को ठुलो बन्ने, त्यो किसिमको बहस चल्दै थियो नि त, होइन। त्यसै कारणले प्रभुले पनि आफ्नो चेलाहरूको माझमा चाहिँ पनि यो चाहिँ प्रकट गर्नुभएको खास चाहिँ कारण चाहिँ त्यही हो कि अब तिनीहरूले भूत आत्मा धपाउन नसक्नु भनेको चाहिँ कुनै पनि चर्चले भूत आत्माले धपाउन नसक्नु, घन्टौँ बिताउनु, बिमारी हुनु अर्थात् तिनीहरूलाई उचित शिक्षा दिन नसक्नु भनेको चाहिँ त्यहाँनिर चाहिँ हृदयमा कन्ट्रोल छैन, सच्चा हृदय चाहिँ नभएको, ख्रीष्ट येशूप्रति एट्याच, ख्रीष्ट येशूको हृदय नभएको कारणले गर्दाखेरिमा तिनीहरूले चाहिँ ती मानिसहरूलाई निको पार्न सकिराखेका हुँदैनन्। म फिजिकली मात्र भनिराखेको छैन, शारीरिक रोग बिमार मात्र भनिराखेको छैन, त आत्मिक रोग बिमारको लागि नै म भन्दैछु। हेर्नुहोस्, जुन चाहिँ हरेक दिन हरेक दिन हरेक दिन हरेक दिन नयाँ मन्नाहरू जुन आवश्यक हुन्छ, जुन मन्नाले हामीलाई के त निको पार्दै पार्दै जान्छ, होइन। अनि त्यसै कारणले गर्दाखेरिमा यो 41 पदमा चाहिँ आफ्ना ती चेलाहरूलाई कहिलेसम्म म तिमीहरूको साथमा बसौँला ए अविश्वासी भनेर भन्छ। एउटा बालकलाई विश्वास गर्नु यति सजिलो थिएन, तर वास्तवमा प्रभुले चाहिँ त्यो बालकलाई भन्दा पनि त्यो बालकको हृदयलाई उहाँले देखाउँदै हुनुहुन्थ्यो। आमेन। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई यो समयमा। अनि त्यसै कारणले गर्दाखेरिमा अनि यो चाहिँ खास गरी आफ्नो चेलाहरूको लागि पनि एउटा महत्त्वपूर्ण एउटा चाहिँ उदाहरण हो यो, होइन। अनि उनीहरूलाई चाहिँ एउटा असल पाठ पनि हो त्यो आफ्नो चेलाहरूको माझमा गरिएको यो चाहिँ प्रकटीकरण, यो चाहिँ आफूलाई आफूलाई दर्शाउनु, एउटा बालकले त्यहाँ खडा गरिकन व्यवहारिक रूपमा भौतिक रूपमा त्यहाँ खडा गरिकन आफूले चित्रण गराउने यो प्रभु येशू ख्रीष्टको यो त्यहाँनिर स्वभावलाई हामी पाउँदछौँ। अनि त्यहाँ चाहिँ बहस भइराखेको होइन, ती बहसमा चाहिँ एउटा नेगेटिभ कुराहरू के उत्पन्न हुन्थ्यो भन्दाखेरिमा प्रतिस्पर्धा गर्ने ती विचारहरू हुन सक्थे होइन, अनि त्यसै गरेर विवाद उत्पन्न गराउने अनि अरूको प्रगतिमा डाहा गर्ने अनि छली विचारहरू यो बहस त्यो विचारमा लुकेको हुन्छ, जुन चाहिँ मण्डलीको लागि फिटिकै फिटिकै यो बिल्कुल बिल्कुल गलत कुरा हो। यसका बुँदाहरू म तपाईँहरूलाई पछिबाट म दिन्छु होइन। यसकै बुँदाहरू म थुप्रै थुप्रै यसका बुँदाहरू छन्, यसलाई दिएर अहिले टाइम पनि छैन, त्यसैले पछिबाट विशेष गरी म यसलाई तपाईँहरू सबैजनालाई बोलाएर म यसलाई टिचिङमा दिनेछु। अनि एउटा प्रश्न के उठ्छ भन्दाखेरिमा नि यो च्याप्टरमा अलिकति यसमा प्रश्न के उठ्न सक्छ भन्दाखेरि मैले यहाँनिर दिएको छु होइन। अब यहाँनिर जुन बालकको जुन हृदय छ, के यो बालकको हृदय जुन छ नि, यो बालकको हृदयलाई के साँच्चै प्रेरितहरू पनि यो बालकको हृदय चाहिँ लुकेको हुन्छ त होइन? प्रेरितहरूसँग चाहिँ के यो बालकको हृदय हुन्छ? बालकको जस्तै हृदय चाहिँ यिनीहरूभित्र हुन्छ त भनेर चाहिँ तपाईँ यसो विचार गर्नुहोस्, यो हुन्छ कि हुँदैन? के बाइबलमा तपाईँ पाउनुहुन्छ? कतै यो पाउनुहुन्छ कि यो ख्रिस्ट येशूमा चाहिँ बालकको जस्तै हृदय आउनु होइन, अनि त्यसपछि हुनु, अनि त्यो अरू पनि जति पनि प्रेरितहरू छन् तिनीहरू पनि एउटा बालकको जस्तै हृदय, सबैभन्दा पहिले बालकको हृदय भइकन त्यसपछि चाहिँ प्रेरित भएकाहरू एपोस्टल अनि त्यो प्रेरित अनि त्यो अगमवक्ताहरू भएका ती मानिसहरू जुन चाहिँ प्रभु परमेश्वरका चाहिँ सच्चा एउटा सेवक भएका, प्रेरितहरू भएका, अगमवक्ता भएका तपाईँ पाउनुहुन्छ बालकको हृदयबाट सुरु भएकाहरू? तपाईँ यसो विचार गर्नुहोस् त, को को छन् ती मानिसहरू, छ कि छैनन्? वास्तवमा म प्रेरितलाई नै म फोकस गर्दैछु यहाँनिर। प्रेरित या मण्डलीमा हुनुपर्ने एउटा स्पिरिट म फोकस गर्दैछु। बालकको जस्तो हृदय, के साँच्चै नै ती प्रेरितहरूमा पनि त्यो बालकको जस्तो हृदय लुकेको हुन्छ? अब विचार गर्नुहोस् त, छ कि छैन, यो हुन्छ कि हुँदैन? कुनै पनि ती मानिसहरू जुन हुन्छन् परमेश्वरको ती मेसेन्जरहरू, प्रेरित एपोस्टलहरू, के तिनीहरूभित्र चाहिँ एउटा बालकको हृदय, एउटा सच्चा हृदय हुन्छ? हुन्छ? हालेलुया भन्नुहोस् सबैजना। तपाईँ हुन्छ, तपाईँ भन्न सक्नुहुन्छ मजाले, एकदमै सजिलो छ, हुन्छ भन्नु सजिलो छ, तर यसलाई चाहिँ बाइबलका ती वचनद्वारा उदाहरण तपाईँ दिन सक्नुपर्ने आवश्यकता हुन्छ। जस्तो कि यहाँनिर मैले प्रार्थना गरिकन यसरी मैले थाहा पाएँ होइन, कुनै यस्तो किसिमका ती मानिसहरू जो अस्ति पनि मैले भनेको थिएँ, यसका पदहरू पनि मैले दिएको छु होइन। अलिकति अगाडितिर बढ्न चाहन्छु। अस्ति पनि मैले भनेको थिएँ, यो पावल जुन छ नि, साउलबाट जसरी पावल भयो, थाहा छ तपाईँहरू सबैजनालाई? प्रेरितको पुस्तकमा थाहा छ। यसलाई पनि म यहाँनिर पनि म अलिकति यसलाई म समावेश गरेको छु। यसमा थुप्रै थुप्रै ती मानिसहरू छन् जुन चाहिँ परमेश्वरका जनहरू जुन छन्, तिनीहरूको चाहिँ हृदय कुन किसिमको थियो र किन प्रभुले यस्ता किसिमका ती मानिसहरूलाई चाहिँ प्रेरित भनेर चाहिँ घोषणा गर्नुभयो, अगमवक्ता भनेर चाहिँ उहाँले बोलाउनु भयो। अब म पावलको बारेमा छोटोमा भन्न चाहन्छु। त्यो पावल एउटा यस्तो किसिमका ती व्यक्ति थिए जुन चाहिँ एउटा जति पनि प्रभुका ती जनहरू जुन थिए तिनीहरूलाई मार्ने, काट्ने या त जेलमा हाल्ने त्यो किसिमको त्यसको एउटा पेसा नै भएको थियो, किनभने उसले अथोरिटी पाएका थिए साउलले चाहिँ। अब प्रभुले त्यसलाई चाहिँ आफ्नो काममा लिएर आउनको लागि त्यही हृदयलाई चाहिँ प्रभुले, त्यो हृदयबाट चाहिँ प्रभुले काम गराउन सक्नुहुन्थेन। हेर्नुहोस्, एउटा कुरा ध्यान दिनुहोस्, त्यो साउलको जुन स्पिरिट जुन थियो नि, त्यो स्पिरिट र त्यो आत्माद्वारा चाहिँ प्रभुले आफ्नो कामको लागि चाहिँ अन्य जाति त तिमी चाहिँ अन्य जातिहरूको लागि तिमी चाहिँ के त एउटा प्रचारक बन्नेछौ, अर्थात् एउटा चाहिँ मेरो चाहिँ सेवा गर्नेछौ, अन्य जातिहरू तिमी सुसमाचार सुनाउनेछौ। जब त्यो घोषणा जब आउँछ नि, हेर्नुहोस्, त्यो कुन बेला आउँछ भन्दाखेरिमा जब त्यसको हृदय, जब पुरानो हृदय त्यो साउलको जब टुट्छ, पुरानो हृदय जब त्यो साउलको जब चकनाचुर हुन्छ नि, अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ प्रभुले चाहिँ बोल्न थाल्नुहुन्छ, नयाँ हृदयले बोल्न थाल्नुहुन्छ। थाहा छ त्यसको हालत कस्तो थियो? ऊ अन्धो भएको थियो, बिल्कुल जिरो, केही पनि देखिराखेको थिएन। साउल चाहिँ त्यहाँनिर केही पनि केही पनि केही पनि देखिराखेको थिएन। त्यहाँनिर एउटा आफैमा एकदमै ठुलो मान्छे भइकन राजाको चाहिँ एउटा वफादार एउटा सैनिक जुन थिए, एउटा चाहिँ धर्मगुरु जस्तै एउटा मानिस जुन थिए साउल, एउटा अथोरिटी पाएका जुन व्यक्ति थिए, एकदमै पावर जुन त्यसमा थियो, तर प्रभु येशू ख्रीष्टले त्यसका जति पनि अथोरिटी पहिलेका जति पनि थिए, त्यसका जति पनि ती सबै डिलिट गर्न लाउनु सबभन्दा पहिले। अनि उसलाई चाहिँ कहाँ खडाउनु भयो? एउटा जिरो स्थानमा। जिरो बालकको हृदय, बालकलाई खडा गराउनुको जिरो स्थानमा आउनु। हेर्नुहोस्, त्यो जिरो स्थानमा त्यसपछि ल्याउनु भयो, त्यसलाई अन्धो पार्नुभयो, त्यसपछि खडा गराउनु भयो कसलाई? बाध्य भएर उसले चाहिँ हात पसार्नु पर्यो, मेरो लागि प्रे गरिदिनुहोस्, प्रभुले मलाई यहाँनिर पठाउनु भएको हो। इभन हननीले पनि त्यहाँनिर इन्कार गर्दा पनि, प्रभु यो त तपाईँको मानिसहरूलाई चाहिँ यसले चाहिँ मार्छ, काट्छ, लुट्छ, अर्थात् यसले चाहिँ जेलमा हाल्छ, तर तपाईँले यसलाई नै चुन्दै हुनुहुन्छ। तर पनि प्रभुले मान्नु भएन, हननियालाई नै उहाँले भन्नुभयो प्रे गर्नको लागि। त्यो हननिया जानु भनेको आत्मसमर्पण गर्नु। हननीले जसरी उसले स्वीकार गरे, त्यो प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको हो। हननिया भनेको यस एपोस्टलको एउटा चाहिँ परमेश्वरको जनको एउटा हृदय हो। अब त्यो जिरोको लेभलमा आउनु, घुँडामा आउनु यति सामान्य कुरा होइन। पुरानो मसक लिएर तपाईँ कहिले पनि नयाँ मसक, नयाँ त्यो दागमा हाल्न सक्नुहुन्न भनेको जस्तै, तर त्यो फाट्छ। त्यसैले पुरानोले पूर्ण रूपमा परमेश्वरले त्यहाँनिर येशूले चाहिँ त्यो पुरानो हृदयले चाहिँ त्यहाँनिर के त हटाइदिनु भयो, चकनाचुर पारिदिनु भयो। त्यसपछि त्यो नयाँ हृदयले सिर्जना भयो। त्यो नयाँ हृदय आउनु भनेको एउटा बालकको जस्तै जिरो स्थानबाट फेरि पनि आउनु, जिरो स्थानबाट आउनु। त्यसै कारणले गर्दाखेरिमा पावल पनि जिरोबाट नै सुरु भएका हुन् पावल चाहिँ। त्यसैले कुनै पनि काम, यति कुरा ध्यान दिनुहोस्, यदि तपाईँ र हामीहरू चाहिँ अहिलेसम्म पनि हामीहरूको हृदय कठोर छ, अहिलेसम्म पनि हामीहरूको हृदय चाहिँ एपोस्टलको प्रेरित शिक्षामा यसरी आए तापनि तर हामी चाहिँ अहिलेसम्म पनि पुरानै हृदय लिएर हामी बाँचिराखेका छौँ भने धेरै समस्यायुक्त हामी जीवन जिराखेका छौँ अहिलेसम्म पनि। यति कुरा ध्यान दिनुहोस्, पीडा छ हाम्रो हृदयमा, तर जिरो स्थानमा आउनुहोस्, म त्यही भन्दछु, घोडामा आउनुहोस्, आज्ञाकारी हुनुहोस्। एउटा बालकको जस्तो हृदय चाहिँ लिकन जिरो स्थानमा आइकन फेरि पनि तपाईँ माथि उठ्नुहोस्, तपाईँको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ। हालेलुया। एउटा प्रेरित अभिषेक तपाईँले दिनुहुन्छ प्रभुले। यो एउटा सामान्य एउटा उदाहरण हो, हेर्नुहोस्, सामान्य एउटा उदाहरण हो यो। अब म यसलाई यो लिसनमा मैले समावेश गरेको छैन। जो गिदोनको बारेमा तपाईँ हेर्नुहोस्, उसले के भन्छ, प्रभु म यो आफ्नो गोत्रमा सबभन्दा सानो भनेर भन्छ, आफूले आफूलाई होच्याउँछ। बाइबलले के भन्छ, जो होचिन्छ नि त्यही नै उच्च हुन्छ। त्यो होचिनु भनेको जिरो स्थानमा आउनु हो, तर त्यही जिरो स्थानमा आएको त्यही जिरोले के त माथि उठाउँछ तपाईँलाई। हालेलुया। त्यसैले अनि गिदोन भएको त्यो स्पिरिट पनि त्यही नै हो, म सबभन्दा सानो, म कसरी लडाइँ गर्न सक्छु? प्रभुले पिता परमेश्वरले भन्नुहुन्छ, म तँलाई चाहिँ पठाएको हुँ, म तँसँग हुनेछु, जा त लडाइँ गर भनेर भन्छ। आमेन, हालेलुया। त्यसै गरी अर्को तपाईँ अस्ति मैले यो सामुएलको बारेमा पनि मैले हेरेँ, सामुएलको बारेमा एउटा अझै अस्ति मैले भनेको भनिनँ, यो यूहन्नाको बारेमा मैले भनेको थिएँ, बप्तिस्मा दिने यूहन्नाको बारेमा, जुन गर्भमा नै ऊ चाहिँ के त एलिसिबा, मरियमले जब एलिसिबाले जब यसरी भेट गरिन्, त्यसपछि मरियमको अभिवादन एलिसिबाले जसरी थाहा पाउने बित्तिकै त्यो एलिसिबाको भित्र पेटभित्र रहेको त्यो यूहन्ना के त पवित्र आत्माले भरिपूर्ण भए, बाइबलले भन्छ। त्यो अभिषिक्त भए त्यो मरियमको आवाज सुन्ने बित्तिकै, किनभने मरियमको पेटमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको आगमनले त्यो पेटभित्रमा नै यूहन्नाले प्रेरित अभिषेक पाए। बच्चा छ त्यो बाहिर, त्यो चाहिँ पृथ्वी पाइले पनि टेकेका थिएनन्, तर गर्भमा छँदै नै ऊ के त प्रेरित अभिषेक पाएका थिए। अब मोसालाई तपाईँ हेर्नुहुन्छ भने उसलाई बोल्न पनि आउँदैन थियो। प्रभु मलाई बोल्न पनि आउँदैन आउँदैन भनेर त्यहाँनिर चाहिँ मोशाले भन्छ। हो, यस्ता यस्ता ती मानिसहरूलाई परमेश्वरले चाहिँ सोझो मन भएका मानिसहरूलाई, गर्भमै रहेका ती मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ प्रेरित अभिषेक चाहिँ दिनुभएको छ। त्यो दिनुको खास कारण चाहिँ के त? शुद्ध हृदय, जिरो स्थानमा जो चाहिँ आउन चाहन्छन् त्यसलाई चाहिँ परमेश्वरले चाहिँ उच्च स्थानमा लिएर जान सक्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले यस्तो थुप्रै त्यो बाइबलका केही भर्सेसहरू छन् होइन, म तपाईँलाई पछि दिनेछु, हुन्छ? र धन्यवाद परमेश्वरलाई। आज म यति नै राख्न चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् सबैजनालाई। भोलि हामी फेरि पनि समयमा हामी उपस्थित हुनेछौँ। हुन्छ, धन्यवाद सबैजनालाई।